प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रपति पदमा कुमारी लक्ष्मी राईको उम्मेद्वारी दर्ता गराएको छ। मंगलबार मध्यरातमा नेकपा एमाले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै दोहोर्याउने निर्णय गरेको भोलिपल्टै कांग्रेसले राईलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। बुधबार बिहान बसेको कांग्रेस केन्द्रीय समिति बैठकले राष्ट्रपति पदका लागि तय गरेको उम्मेद्वार राईको धेरै विशेषता वाम गठबन्धनका उम्मेद्वार विद्यादेवी भण्डारीसँग मिल्दोजुल्दो छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै कुमारी लक्ष्मी राई पनि पारिवारिक विरासत मार्फत राष्ट्रिय राजनीतिमा चिनिएकी छन्। 2015 सालको बीपी कोइराला नेतृत्वको सरकारमा राईका पिता देवान सिंह राई मन्त्री थिए। तिनै पिता देवान सिंहकै छोरीका रूपमा अझसम्म कुमारी लक्ष्मीलाई कांग्रेसजनले चिन्दै आएको छ। जसरी विद्यादेवी भण्डारी मदन भण्डारीको पत्नीका रूपमा राजनीतिक वृत्तमा परिचित छन्। कुमारी लक्ष्मीको पिता देवान सिंह राईलाई पञ्चायती शासकले हत्या गरेका थिए भने विद्या भण्डारीको पति मदन भण्डारीको रहस्य दासढुङ्गा दुर्घटनामा मृत्यु भएको थियो। यसबाहेक अरू पनि साझा विशेषता छन् जसले दुवै उम्मेद्वारलाई एउटै कित्तामा उभ्याइदिन्छ। राष्ट्रपति भण्डारी र राई दुवै भोजपुरका हुन्, दुवै महिला हुन्, दुवै एउटै विद्यालयका विद्यार्थी हुन् र दुवैको गुरु पनि साझा थिए। फरक यति हो, विद्यादेवी भण्डारी वाम गठबन्धनका उम्मेद्वार हुन् भने राई नेपाली कंग्रेसका उम्मेद्वार। सरस्वती तामाङ, काठमाडौँ।